झापामा कालोपत्रे सडक नै कित्ताकाट, 3 वर्षदेखि अख्तियारमा अल्झियो मुद्दा। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 1 स्थित धरमपुर चोक नजिकमा सार्वजनिक कालोपत्रे सडक नै कित्ताकाट भएपछि स्थानीयले सोको विरोध गरेका छन्। 3 वर्ष अघि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सो सम्बन्धी उजुरी परे पनि हालसम्म त्यसको किनारा लाग्न सकेको छैन। पूर्व पश्चिम मुख्य राजमार्गमा जोडिएको धरमपुर गोलो चोकबाट पश्चिमको लक्ष्मीनारायण मावितर्फ जाने बाटो विक्रम सम्वत 2021 सालको सर्वे नापीबाट कायम भएको थियो। तात्कालीन तोपगाछी 6 ग कित्ता नम्बर 259 को हाल चालु अवस्थामा रहेको कालोपत्रे सडक कित्ताकाट भएको लामो समयपछि थाहा हुँदा स्थानीयले सडक सडकका रूपमा कायम गरिनुपर्ने आवाज उठाउँदै आए। स्थानीय नरबहादुर थापाको परिवारले जग्गा दर्ता गर्ने क्रममा 67 सालको सुकुम्बासी समस्या समाधान आयोग मार्फत सो सडक पनि दर्ता भएको देखिएको छ। पूर्व पश्चिमको सडक समेत उत्तर दक्षिणको कित्ता बनाएर काटिएको देखिएको छ। त्यो बेला आयोगको झापा जिल्ला अध्यक्षमा प्रेमप्रसाद दाहाल रहनुभएको थियो। एकाघर सगोलका 6 जनाको नाममा सडकको 2 बिघा 5 कट्ठा र सार्वजनिक जग्गा 4 बिघा 11 कट्ठा गरी 6 बिघा 16 कट्ठा जग्गा नियम विपरीत दर्ता गराएको भन्दै त्यसलाई बदर गर्नुपर्ने देशभक्त जनता परिवार झापा नामक सङ्गठनले माग अघि सार्यो। जस अनुरूप 78 सालमा अख्तियारको इटहरी कार्यालयसहित विभिन्न सरकारवाला 13वटा कार्यालयमा उजुरी गर्यो, तर हालसम्म अख्तियारले पनि मुद्दालाई किनारा लगाइसकेको छैन।
धरमपुर अहिलेको हाल शिव 87 नगरपालिका वार्ड नम्बर 1 को महेन्द्र राजमार्ग छेउकै जग्गा, महेन्द्र राजमार्गको जग्गा, जुन चाहिँ 2021 सालको नापी सर्वेमा महेन्द्र राजमार्ग भनेर जनिएको जग्गामा अहिले व्यक्तिहरूले कसरी बाटो नै कित्ताकाट गरेर जग्गाहरू दर्ता गरिएको छ। जस्तै अब आयोगबाट दर्ता गरियो अरे, आयोगले कसरी दर्ता गर्नुभएको छ, आयोगको कार्यविधिहरू के के हो, आयोगले गर्न सक्ने जग्गा दर्ता गर्न सक्ने उहाँहरूको कतिसम्म हदबन्दी छ। अब हामीहरूको सुन्नमा आएको चाहिँ 1.5 बिघा हो, तर अब उहाँहरूले 7-7 बिघा एउटा व्यक्तिलाई कसरी दर्ता गरेर दिनुभयो भन्ने कुराहरूको प्रश्न कायमै छ। र अब यही विषयमा हामीहरूले 2078 साल फागुनमै लगभग हामीहरूले यसको सरकारवाला निकायहरू सबै जस्तै मालपोत, नापी, अख्तियार जस्तै सबै ठाउँमा 13 ठाउँमा हामीहरूले उजुरी दर्ता गऱ्यौँ। तर अब यसको कहीँबाट पनि सुनवाई नआएपछि, नदेखिएपछि अब हामी कहाँ जाने, के गर्ने भनेर त्यस्तै गर्दै जाँदा भरे बुझ्दै जाँदाखेरि अख्तियारले पनि पत्र चाहिँ मालपोतलाई चाहिँ काटेको रहेछ, तर त्यसको खासै कार्यान्वयन सुनवाई चाहिँ हुन सकेन।
आफूले बाटोले छोएको जग्गा किनेको अवस्थामा अहिले आएर बाटो नै कित्ताकाट भएर खेत भएको थाहा पाएपछि बारम्बार थापा परिवारसँग बाटोको माग गरिरहेको स्थानीय पृथ्वी बोहराले बताउनुभयो।
हाम्रो 6 गको नक्सा 2021 सालको रेखाङ्कन भएको जग्गा हो। त्यसमा चाहिँ नि हामीले 6 कट्ठा जग्गा नरबहादुर थापा स्थानीयवासी हुनुहुन्थ्यो, उहाँबाटै हामीले लिँदाखेरि त्यो आसपासमा जोतभोग थिएन, बाँझै थियो। हामीले जग्गा किन्दाखेरि र बाटोकै जग्गा हो भन्ने हिसाबले हामीले बाटोमा टच भएको जग्गा 6 कट्ठा जग्गा लिएका थियौँ। त्यो जग्गा आज उहाँहरूले अगाडि कब्जा गरेर पछाडि हामीलाई पछाडि उ गर्नुभएको छ र अलिकति हाम्रो सीमाङ्कन पनि मिलेको छैन। एकतिर भोग छ, अर्कोतिर जग्गाको हाम्रो पूर्जा छ, त्यो पनि देखिएको छ अहिले लास्ट आवरमा आएर। त्यो अब हामीले सबै जग्गा सम्बन्धी ज्ञान नभएर पनि हो। पहिले उहाँहरूले दिएको जग्गाको किता नम्बर एकतिर छ, र अहिले हाम्रो भोग चाहिँ अर्कोतिर छ र त्यहाँ अब त्यो किता नम्बर अब पास गरागर गर्नुपर्ने भएको छ। उहाँहरू चाहिँ तपाईँकै जग्गामा जानुहोस्, तपाईँकै उसमा तपाईँकै चाहिँ क्षेत्रभित्र जानुहोस् भनिराख्नु भएको छ। अब त्यो चाहिँ नि हामीले होइन हाम्रो संरचना बनिसकेको छ, तपाईँहरूले पास गरेर यतैपट्टि दिनुपर्छ भन्ने हाम्रो जिकिर पनि छ। र बाटो हामीलाई ब्लक भएको छ, त्यो बाटो खोलिदिनु होला। पहिले पनि एकपल्ट 16 फिटे बाटो नक्सामा काटेको थियो, अहिले त्यो नक्सामा त्यो बाटो काटेको नक्सै देखिँदैन, हराएको छ। अब त्यो उसमा पनि होइन छलफलमा आएर दिन्छौँ बाटो त भनिराख्नु भएको छ, कायम चाहिँ भइसकेको छैन। बाटो चाहिँ दिने पख्नुहोस् तपाईँहरूलाई, यो सबै झमेला छ, झमेला मिलेपछि हामी सबै जग्गाको मिलाएर हाम्रो पनि अंश बन्न भर्खर भएको छ, हामी त्यो अनुसारले हाम्रो पनि सम्पूर्ण जग्गा भोग भइसकेको छैन। अंश अनुसार कसकोमा पर्छ हामी समन्वय गरेर तपाईँहरूलाई जग्गा बाटो चाहिँ दिन्छौँ, जग्गामा त्यसरी उ गर्दैनौँ भन्नुभएको छ। अमर थापा हुनुहुन्छ उहाँको गार्जेन अहिले, उहाँ चाहिँ जेठो दाई हुनुहुन्छ परिवार, थापा परिवारमा, उहाँले त्यसो भन्नुभएको छ।
अख्तियारको काठमाडौँ टङ्गाल स्थित कार्यालयले 2078 फागुन 26 गते मालपोत कार्यालय दमकलाई पत्र पठायो। पत्रमा उजुरी परेका जग्गाको हालसम्मको तहगत श्रेष्ठताको प्रमाणित प्रतिलिपि, सरकारी जग्गा व्यक्तिको नाममा कसरी दर्ता भयो र दर्ता हुँदाका समयमा भएका निर्णय सहितका सम्पूर्ण कागजात 7 दिनभित्र पठाइसक्न निर्देशन दियो। ती जग्गाका लागि श्रेष्ठता कार्यान्वयन गरी पाऊँ भनी थापा परिवारले 67 माघ 17 मा मालपोत कार्यालय दमकमा फिल्डबुकको कागज सहित राखेर निवेदन दियो। त्यसपछि 67 फागुन 29 मा मालपोत कार्यालयले श्रेष्ठता कायमको टिप्पणी आदेश गर्यो र 76 भदौ 17 मा जग्गाधनी दर्ता श्रेष्ठता प्रमाण उल्लेख गरी प्रमाणको रूपमा पेश गर्नका लागि मात्र भनेर लेखेर दिएको देखिन्छ। मालपोत कार्यालय दमकका सूचना अधिकारी कमल पनेरूले अख्तियारलाई आफ्नो कार्यालयले 79 वैशाख 21 गते लिखित जवाफ पठाएको रेकर्ड रहेको बताउनुभयो। तर उहाँले के जवाफ पठाइयो भन्ने बारेमा भने मुद्दाको विषय भएकाले भन्न नमिल्ने जवाफ दिनुभयो।
हामीले त्यो अख्तियारबाट प्राप्त भएको पत्रको जवाफ चाहिँ यस कार्यालयको मिति 2079 साल 1 महिना 21 गते चलानी नम्बर 9360बाट हामीले त्यसको जवाफ पठाइसकेका छौँ र यो चाहिँ अनुसन्धानको चाहिँ भइराखेको छ।
थापा परिवारबाट आफूहरूको व्यक्तिगत जग्गा समेत दर्ता भएको भन्दै जिल्ला अदालत झापापछि उच्च अदालत इलाम इजलासमा समेत केहीले दर्ता गराएको मुद्दा छिनोफानो हुन बाँकी नै छ। विवादित जग्गाका दर्तावाला मध्येका हेमकुमार थापाले आफूहरूले भोग्दै आएको जग्गा आयोगबाट दर्ता गर्दा आयोगले नै सडकको समेत कित्ताकाट गरिदिएपछि समस्या भएको बताउनुभयो। आफूहरूले नै त्यो बेला नापी कार्यालयलाई त्यसरी बाटोको जग्गा किन कित्ताकाट गरेको भनेर प्रश्न राख्दा सरपट नापीले मात्रै बाटो छुट्याउन मिल्ने जवाफ दिएको थापाले जनाउनुभयो। वडा कार्यालयमा पनि बाटो छुट्याउन आफैले निवेदन दर्ता गराएको उहाँको भनाइ छ। उहाँले अब आउने सरपट नापीबाट बाटो बाटोकै रूपमा कायम भएर समस्याको समाधान हुने उल्लेख गर्नुभयो। पूर्व पश्चिम मुख्य राजमार्ग बन्दाको समयमा राजमार्ग उत्तरमा सरेपछि आफ्नै जोत भोगको जग्गा दर्ता गराउन लामो झमेला भएको उहाँले सुनाउनुभयो। तर आफूहरूले सार्वजनिक जग्गा हडपेको भन्ने आरोप निराधार रहेको दावी गर्नुभयो। सडक नै दर्ता भएको विषयमा वडा कार्यालयले समेत चासोको विषय बनाएको छ। जसका कारणले समस्या भएको भए पनि सार्वजनिक सडक कित्ताकाट हुन नहुने शिव शताक्षी एकका अध्यक्ष लक्ष्मी चेम्जुङको धारणा छ।
त्यो जग्गा अब अहिले अचम्म लाग्दो कुरा के हो भने अब के गरेर गर्नुभयो त्यो उहाँ चाहिँ नि थापा परिवारले जान्ने कुरा हो।
त्यहाँ चाहिँ अहिले बाटो चलिरहेको छ, कालोपत्रे रोड छ, तर त्यो कित्ताकाट भएको देख्दाखेरि चाहिँ त्यहाँ बाटै देखिँदैन। अनि बाटै नदेखेको हुनाले त यो त सार्वजनिक सम्पत्ति अब बाटै पनि हरण भएको कुराहरूले गर्दाखेरि केसम्म भएको हो त्यो चाहिँ अब सबै त्यो बाटो कायम नै कायम गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। हामी चाहिँ वार्ड अध्यक्षको हैसियतले पनि अब नगरपालिकाले पनि यस्तो चाहिँ सार्वजनिक सम्पत्तिलाई भनेको कायमै गरेर जानुपर्छ भन्ने कुरा बुझेको छु मैले चाहिँ होइन। त्यस कारणले अब यसको कुरा बारेमा चाहिँ अब त्यो चाहिँ मिस्टेकली भएको हो, कसरी गरेर हुन्छ उहाँहरूले गर्नु पऱ्यो, त्यो चाहिँ मेरो चाहिँ माग हो।
तपाईँको तहबाट चाहिँ अब यो समस्याको समाधान गर्नको लागि के पहल हुन्छ?
यो मेरो तहबाट यदि चाहिँ मसँग परामर्श लिन आएको खण्डमा भनेको उहाँहरूले बाटो कायम गरेर छोड्नुपर्छ। ठिकै छ, 150 फुट त त्यो बाटोको एरिया पर्छ भने 60 फुट काटेर तलतिर माथितिर कसरी हुन्छ त्यो मिलाएर उहाँहरूले चाहिँ जग्गा दर्ता गरिदिएको भए यो लफडै हुँदैन थियो। ठिक छ, उहाँहरूले भोग्नु त अब युगान्तकारी ढङ्गले नै हामीले भोगेको देखेकै हो होइन। पछि गएर सडकले त्यो कायम गर्यो उसको कुरा हो। अब त्यसो कारणले त्यहाँ बाटो चलेको चाहिँ एकदमै चलिरहनुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो।
जजसको कमी कमजोरी मिलेमतोमा या झुक्किएरै भएको भए पनि सार्वजनिक सडक दर्ता भएर मासिनु कानुन विपरीतको कार्य ठहर्छ। मालपोत र नापी कार्यालयले फिल्ड हेरेर श्रेष्ठता कायम गर्नुपर्ने अवस्थामा परेको उजुरी उप अख्तियारको निष्पक्ष छानबिनको प्रतीक्षामा स्थानीय रहेका छन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा